Hello guys, welcome to my vlog. होइन, आज चाहिँ हामी यसो Valentine Day special plus हाम्रो यहाँ चाहिँ बर्थडे बोय हुनुहुन्छ।
Valentine Day special plus birthday पनि।
आज चाहिँ उहाँको बर्थडे चाहिँ भव्य र सभ्यका साथ हामी सम्पन्न गरेर गइरहेका छौँ।
जेन्जी टोली पुरै।
जेन्जी टोली पुरै, चुनावको माहौल पनि कडा छ होइन। यता यी सबैजनाहरू टक्क हाम्रो यहाँ खसी खसी हो, यस्तो देख्न सक्नुहुन्छ तपाईँ। यस्तो छ यसको व्यवस्था।
बुझ्नुपर्छ आफ्नो तरिकाले होइन,
बोल्ने है, धेरै बोल्ने यहाँ।
भाइ, के छ तेरो?
बुझ्नुपर्छ आफ्नो तरिकाले। तामिल हानिदिनु त दाइ छिटो।
ए
ल ल, आज चाहिँ हामी टक्क जानुपर्ने हुन्छ। ल, ह्याप्पी बर्थडे छ है। के भन्न चाहनुहुन्छ? हजुरको बर्थडे छ आज।
रमाइलो लागिरहेको छ होइन, यस्तो दिने बनाउनु पर्छ सबैजनाले बर्थडे।
के छ प्लान? ल, हाम्रो यता ह्यान्डसम भाइ पनि हुनुहुन्छ।
बनाउनु पर्यो
अन the way फ्रम चौमालादेखि आउनुभएको छ उहाँ आज
बर्थडेका लागि हो नि त।
एक जाङ्लो काटियो,
खसीको के खाने भनेर,
एक जाङ्लो काटियो।
खसीको राजखानी खाने हो।
राजखानी खाने भनेर आउनु भएको छ।
यत्रै हुने रहेछ, यत्रै हुने रहेछ।
तर राजखानी चाहिँ छैन है।
अब फेरि अब गिर्दन खानु पर्ला, गिर्दन देखाइदिनु एक त गिर्दन बडे मानको गिर्दन छ।
ल, गिर्दन चाहिँ हान्ने भन्ने छ। ल ल ल, हामीले चाहिँ मासु टक्क काटिसकेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ।
उसले परात राख, परात परात खै।
तिम्रो हेलो हेलो पतिराम सर, यता हेर्नु त, सबैजनालाई हेलो भनिदिनु।
पतिराम।
के भन्न चाहनुहुन्छ तपाईँ? कस्तो लागिरहेछ? बबाल? ल, लाटो हो, अलि बोल्न सक्दैन, अलि मानसिक सन्तुलन अलिकति कम छ उहाँको।
ऊ लाटो हो, ऊ बोल्न सक्दैन, उसलाई एकदम राहत सन्तुलन अलि ऊ छ। मेन उसको जिब्रो सानैबाट जिब्रो ऊ भयो, यसको बोल्न सक्दैन, त्यही भएर अब दुःख नमान्नु होला। इसारा काफी छ यसको लागि।
औ ल, ओ ल,
केही सहयोग पाऊँ भन्नु पर्यो। अनि इसारा नै केही सहयोग पाऊँ भनेर।
आर्थिक गर्नु पर्यो, गिर्दन हाल्नु पर्यो।
ल,
नभए यो खसीको जिब्रो, यो एउटा यो जिब्रो हाल्ने पनि हुने हो, यो जिब्रो त्यहाँबाट हाल्यो भने भइजाने हो।
ल,
गिर्दन खानु छ भने गिर्दा हो नि दाइ दर्शन।
बोल्नको लागि।
ठिक छ दाइ, ठिक छ।
चौमाला भाइ।
ल, यता चाहिँ हाम्रो सागर सर हुनुहुन्छ। के छ अवस्था?
उता दिनेश सर,
ठिक छ? यता Dinesh sir, hello, WhatsApp fine?
ठिक छ, ठिक
नास्ता पानी भयो?
छ, नास्ता पानी खाइसक्यो।
के छ आजको अवस्था? फुल अफ इन्जोय हो नि?
रेजिलामा हो तिमी?
रेजिलामा हो तिमी। ल गाइस, हामी चाहिँ अब एकछिन यहाँ मासु कटिङ गर्दैछौँ होइन त। कस्तो छ खसी को मासु? राम्रो होला जस्तो छ कि छैन?
मासु त गजब खसी हो।
गजब गजब गजब। ल, यो फाइभमा हो।
मासु निकाल्दिएन त्यहाँबाट।
ल, एकजना उता काटिङ गर्दै गरौँ। ल, अलिक छिटो छिटो जानुपर्ने हुन्छ।
तपाईँले अनिल सरको एउटा फिला काटियो, अनिल सरको फिला हो त्यो।
हँ, अनिल सरको फिला भने मासु अनि कसरी खाने हो यार? मान्छेको मासु खाने हो र? ल, अब चाहिँ हामी यो खसीको राजखानी निकाल्न गइरहेका छौँ गाइस, देख्न सक्नुहुन्छ तपाईँहरू
राठालाई बिहान सोध्छु।
राजखानाबाट,
होइन?
दुखाइ धेरै होला बिस्तारै।
दुखाइ धेरै भएर बिस्तारै गर्नुहोस्।
राजखानाबाट।
ल, टक्कसँगले
त्यही यो खसीलाई देखेर तपाईँको उहीको याद आयो कि नै?
है, यस्तो छ अवस्था राजखानीको, देखाउन सक्नुहुन्छ भाइ।
हो नि, हालिदिनु न गाँठ।
लिन्डो
बोसो बसिन्छ पछाडि।
ट्याङ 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 जय घन्टी।
बसो होला त यार।
जय घन्टी, जय घन्टी है गाइस। ल, हाम्रो चाहिँ यता कटिङ स्टार्ट भइसक्यो होइन, उता काट्दै हुनुहुन्छ, आधा यता काट्दै हुनुहुन्छ।
मलाई त यहाँ त देखाउँ, मलाई त यहाँ यो भुँडी देखेर यहाँ सरोज भाइको याद आउनु थियो।
किन किन गुरु, के छ? के किस्सा के छ?
सेम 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 छ नि त भुँडी,
ए पछाडिको
पछाडिको पनि सेमै छ।
बोयर रहेछ है यो दाइ, बोयरको रुख रहेछ है आफ्नो तरिकाले मेन छ होइन।
यो होइन, तर दानाहरू छैन नि त यार, छैन।
दानाहरू छ नि त।
झुन्डै छन् कि यहाँ दुईवटा दाना।
के बोले के बोले बाबु? त्यस्तो नबोल ल, त्यस्तो नबोल ल।
ए हेर्दैन माथि
Birthday boy, birthday boy, no.
birthday boy यस्तो नबोल। नो नो नो, नटी बात, नटी बात नहीं का,
आज जन्मेको
आजै
नटी बात नहीं करने का।
हुन्छ।
टक्क अब हामी चाहिँ यहाँ पाट पूर्जाहरू बाहिर निकाल्दैछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। एकदम बोसो पनि भयङ्कर रहेछ यार।
बोसो हो यार।
तपाईँको बोसो नदिने नि।
ल, अब भित्रको चाहिँ हामी यता मुटु कलेजो अनि तपाईँको
खानाको लागि
यो खोल्ने बित्तिकै देखिहाल्छ।
के के भन्छ त्यो चाहिँ निकाल्न लाग्नु भएको छ उहाँले चाहिँ।
यार बेकार यता बेनिफिट गराउनु गाह्रो हुन्छ।
ओहो, यसको भुँडी त भयङ्कर छ त। खै
ओ लास्टमा ब्लगमा पनि हालिदिनु पऱ्यो भनेर।
खै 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 कस्तो छ?
होइन त्यो गर्न के उनीहरू
एकछिन खाने खाने नहुने।
ओहो भयङ्कर छ। ओहो
मेरो पनि बोसो लागेको छ र।
ए यता देख्न सक्नुहुन्छ खसीको बोसो अनि यता मान्छेको बोसो पनि।
बोसो खसी फ्याट
खसी fat FAT
high cholesterol
fat
fat
fat मैले
बोसो
बोसो भने बोसो भने।
पाउनु रहेछ होइन दाइ, पाउनै छ।
कौलो छ धेरै धेरै छिप्पिएको होइन क्या है भाइ? भाइ धेरै छिप्पिएको होइन क्या?
क्या छ यार यो?
छिप्पिया छ?
छिप्या छैन, छिप्या
पहिला कान मुन्टा
छिप्पिया छैन,
भइदियो यसरी कहाँ निस्किन्छ भाटा यार।
निकालिएन।
त्यही त भने छिप्पिया छ र मासु त्यति उ छैन क्या,
छैन त्यो छिप्या
ठिक्क हो, ठिक्क हो।
चाम्रो त छैन, सिटी त लाउन पर्दैन।
ठिकै छ। चामल पनि
निगारे
पेटमा लाग्यो सिटी अब।
यो बोकाको कान पनि कामै छैन होइन, नयाँले चस्मा लाउँछ, नयाँले इयरफोन लगाउँछ।
माग्ने बुढो,
माग्ने बुढाको कान, माग्ने बुढाको कान अब हामीले खानुपर्ने हुन्छ।
काम
धानको भात पान, यो कानको के काम?
कानमा के काम? हाम्रो कान त संसार सुन्छ।
नयाँले रेडियो सुन्ला भन्नु होइन अन्त नयाँले के रे,
कपालभरि पोल्नु पर्यो।
एउटा के भनेको थियो यार, न चाहिँ कान दुई किसिमको, दुई के कान दुई कारण हुन्छ भने, एउटा संसार सुन्ने, एउटा चस्मा लाउने।
नयाँले चस्मा लगाउला भन्नु, कान चाहिने
मैले चस्मा लाउँछु न संसार सुन्छु।
न एउटा अर्को पनि काम लाग्छ।
के होला?
तेरो एक कान फुटाइदिउँला भनेपछि हुन्न, कान फुटाउनु लागि पनि कान चाहियो। तर कहाँ हान्ने, कान फुट्ने गरी हानेपछि चाहियो कान।
हो त, अनि त्यस्तो हो कुराकानी।
अब त्यस्तो भने भाइ यो बाली मुद्रा निकाल्दै मुझे के को लागि ला यार कान।
पित्तो पित्तो
निकाल निकाल यसका कान।
अर्को खसी किनेर खाउला।
भाइ
अर्को पनि थपिदिउँ एउटा, यहीँनिर छ भाइ यार। यार डिल पनि म अहिले हानिदिन्छु है, फेरि पैसा अहिले दिइदिन्छु म।
बिडिल हानिदिइहाल्छ उनीहरू।
पोस्ला भनेर हो।
ल गाइस, अब हामी एकछिनमा मासु कति हुन्छ तपाईँलाई देखाउँछौँ। त्यसपछि आज हाम्रो यात्रा चाहिँ अत्तरिया टु खानडाँडा हुनेवाला छ, फुल मस्ती हुनेवाला छ, आज केकको बर्सात हुनेवाला छ। बर्थडे बोय, आज भ्यालेन्टाइन डे पनि हो, सबैजनालाई प्रेम दिवसको शुभकामना भन्न चाहन्छु म।
लाखौँ लाखौँ शुभकामना होइन
लाखौँ लाख शुभकामना है सबैजनालाई, प्रेम
सबैजना।
त्यो धोन धोन केटा।
दिवसको सबैजनालाई शुभकामना।
आँसु
नेपालमा जतिसुकै प्रेमी, नयाँ प्रेम प्रेमी हुनुहुन्छ उहाँलाई चाहिँ मेरो तर्फबाट ह्याप्पी भ्यालेन्टाइन्स डे।
आँसु
सुन्नु, संसारको जुन कुनामा हुनुहुन्छ, जहाँ कुना काप्चामा विश्वभरिको यस्तो खसीको मासु आफ्नो अर्ग्यानिक घरमै पालेको खसीको मासु।
कुना काप्चा। ल
सुरुवात हाम्रो खसीको मासुसँग हुने भयो बिहानीको सुरुवात।
बिहानको सुरुवातसँगै
आज बिहानीको सुरुवात हाम्रो आफ्नै गाउँघरको अर्ग्यानिक खसीको चुचाट।
चुचाटबाट हुँदैछ। यो चाहिँ भुँडी हो गाइस, यसभित्र के छ भन्ने त भाइ, यो भुँडीभित्र के हुन्छ?
हजुर बुढीभित्र हुन्छ गु।
गु हुन्छ, गु।
के बोले भाइ, के बोले बिहान?
के बोले? यसले खान्छ अरे, यसले खान्छ है।
के बोले भाइ बिहान?
के बोले
अब त खसीभित्र के हुन्छ त यार, अब यार
के बोले त्यस्तो?
गेडा गुडी।
सागरलाई पनि एउटा कटोरामा आउँछ है स्पेसल।
तर सागर दाइको आज तर मलाई त्यो यो बेली प्यान्ट होइन, माथि हुडी, तल पुरै जुत्ता लगाएर, ओहो
बेली प्यान्ट, माथि तल पार्टी सुट, माथि जिन्सको प्यान्ट, माथि एउटा के छ हुडी छ।
हुडी छ, मान्छे हेर्न कस्तो हुडी छ, हेर्न अर्काको बुढी छ।
मान्छे हेर्न कस्तो सुटी छ। ल ल ल ल, त्यही हो गाइस, यसमा तपाईँहरूलाई हामी मासु कति भयो भनेर देखाउँछौँ है। हाम्रो कटिङ स्टार्ट भइरहेछ है त।
कति जति होला अन्दाजामा त तपाईँको यो
होला नि भाइ 14-15 केजी फालिदिएको छ जस्तो लाग्छ मलाई। तँलाई कस्तो लाग्छ?
14 केजीभन्दा माथि नै होला सायद।
14-15 20 किलो? 20 किलो नभनौँ।
होइन यार, 15 किलो म्याक्सिमम्, 15 केजीभन्दा बढी नै होला, कम नहोला।
त्यही हो।
15 केजीभन्दा बढी होला, कम नहोला।
ल गाइज, अब हामी चाहिँ नयाँ अर्को दोकानमा चाहिँ सिफ्ट गर्दैछौँ। यहाँ अलिकति काट्नको लागि चाहिँ अप्ठ्यारो हुँदैछ, त्यही भएर 1 किलो घटिहाल्यो।
आँखा लाग्नु लाग्यो, हेर्दा हेर्दै 1 किलो घट्न लाग्यो यार, हेर्दा हेर्दै 1 किलो घटिहाल्यो यार।
त्यही भएर चाहिँ हामी अन्यारो कोप्चा काप्चामा लगेर कटिङ बट्टी बालेर काट्नेवाला छौँ।
त्यही भएर केटाहरू बरु बत्ती बालेर काट्दा ठिक हुन्छ।
सबैजना हेर् देख्न सक्नुहुन्छ, यति जाने धेरै मान्छेहरू ल्याल चुहाएर हेरिरहेको छन्, यताबाट यताबाट सुचाट हुन्छ।
चुच्याट हुन्छ, चुच्याट।
म त घर लैजान्छु भन्ने पनि अवस्था आइसकेको छ।
सजना सजना छन्।
ल
यो हेरे है,
सब्सक्राइब गर्दैनस् भने ओभर खान्छस्, यहाँ ठोक बेल आइकन
ओभर खान्छस् ल।
आइज त्यो लिएर
नभए खान्छस् घरै आएर।
ल है गाइस, सब सब्सक्राइब हानिदिनु पऱ्यो सबैजनाले। मेरो भाइले उता भनिसकेको छ, सबैजनाले सब्सक्राइब हानिदिनु पऱ्यो है त।
ए भुँडी मालक
त्यो भुँडी राख, यो टेबल धोएर राख।
ल यो ऊ चाहिँ भुँडी बनाउनेको लागि उसलाई हामीले काम दिइसक्यौँ। ल है, तपाईँ पनि यसो खाइदिनु पऱ्यो। ल केटा,
अस्ति आएको थियो, अब कहाँ अहिले कहाँ
ल माथि के लसुन ससुन किन्ने होइन,
किन्ने हो कहाँ पाइने, पाइने होइन क्या।
उता बजार जानु पऱ्यो। गएर जाने हो र कि जाउँ तिमी र म जाउँ?
के
जाउँ।
ए यहीँ पाउँछ रहेछ त। ए यतै पाउँदो रहेछ। हामी चाहिँ उता बजार जाने भनेको थियौँ, तर यता पाउँदो रहेछ। यता दोकानमा हामीले नास्ता पनि भनेको छौँ।
दोकान हो।
नास्ता के भयो कि भएन? हाम्रो नास्ता पनि बनिरहेछ। यता कटिङ सटिङ व्यवस्था पनि राम्रै रहेछ है। यता मासु पसल पनि थियो क्या जस्तो लाग्यो। ए यता अलरेडी मासु पसल रहेछ। अब यहाँ काट्नको लागि चाहिँ सजिलो हुने भयो हामीलाई होइन?
यहीँ पाउँछ नि है।
ल अब हामी चाहिँ यता तौल्न गइरहेको छौँ मासु कति किलो भयो भनेर।
दिपक दाई, दिपक दाई
ल भाइ गर ल, भित्र कति किलो भयो भनेर देखाउँ है।
लसुन सब छ यहाँ, के पाइँदैन भन्नु अनि घर मलाई।
भ्लगमा चट्ट हो।
यो राख्नु पुरै, पछि माइनस गरौँला।
त्यो माइनस गर्ने भनेको।
चट्ट।
13 त यही भइगयो यार, त भन्न छ यार। 13 किलो त यही छ ल हो।
ल भयो।
13 किलो यो होइन? खै त्यो राख त।
कति कति छ त्यो?
13।
13 कति छ?
1 किलो। ल, यो 7 किलो हुन्थ्यो नि त, यो उठा त। उठा न, उठा।
7 किलो कहाँ भयो?
13 किलो 500 भनौँ, 13.5 भनौँ, होइन?
13 किलो यो।
13 500 र यो 7
ल, भ्लगर।
20 किलो, 20 किलो,
20.5 भयो भनौँ।
एउटा त निकालेर तौल त मिलेर। ल, हाम्रो चाहिँ मासु 20 किलो भइसकेको छ। सबैजना चाहिँ अब चाहिँ खुसी भएका छन्, होइन? आज बेसकन खाने भनेको छ मेरो भाइले। आज नखाइसक्यो घरमा।
हात यहाँसम्म तानेर, रस यहाँसम्म पुगाएर,
नाकबाट सिकार निकालेर, नाकबाट। 20.5। 19 किलो भइसकेको छ अब मासु। हामी चाहिँ एकजनालाई 1 किलो, एकजनाले 1 किलो खानुपर्ने हुन्छ, होइन केटा हो? एकजनाले हाल हाल 1 किलो हान्नुपर्ने हुन्छ। अब यता पनि एउटा खसी छ, यो चाहिँ हामीले अर्को बर्थडेको लागि चाहिँ हामीले राखेको छ। उसको भाइको बिहे हुँदैछ, चैतको महिना बिहे छ, त्यसैले सबैजना आइदिनु होला। चैतको महिना बिहे छ, आउनु होला है त सर। ल, त्यही हो गाइज, हाम्रो मासु चाहिँ 19 किलो भइसक्यो अब। अद्दो, चैत बिहा अद्दो। ल हेर। ल गाइज, हामी चाहिँ अब एकछिन मासु काट्छौँ, त्यसपछि भेटौँला है त। अहिले चाहिँ हामीहरू यता पेस्टको लागि चाहिँ हाम्रो यता मसलाहरू बन्दैरहेछ। हेलो अनिल सर, के छ? अदुवा भइरहेछ छिलाई? ल छिटो छिटो हात चलाउनु पऱ्यो, हामीलाई अलिक ढिला हुँदैछ। मासु चाहिँ हाम्रो उता कटिङ भइसक्यो, हामी चाहिँ उतै बनाउने भनेर। यो चाहिँ तरकारी हो, मासु यता रेडी छ। ल ल सागर सर, अलि छिटो के हो आज फर्ममा हो? पुरा बडी सोडी देखाएर यता हेरिदिनुहोस् त, फर्ममा हो? ल ठिक छ। ल छिटो छिटो गरौँ, छिटो छिटो निस्क्यो, 11 बजिसकेको छ होइन? कहाँमा?
हाइट बढाएको छ यार, किन यार?
बाँड्दैन जुत्ता, जुत्ता यस्तो कडा जुत्ता हानेपछि त बढिहाल्छ नि। हामी त अब जत्रो भए पनि ठिकै छ, पार्टी सुज हानिरहेको छु मैले। मेरो आउटलुक चाहिँ यस्तो छ गाइस, हाम्रो विशाल सरको यस्तो छ, आज हाइट बढाएर आछन् होइन, यता यी हुनुहुन्छ, बर्थडे बोय चाहिँ उहाँ हुनुहुन्छ। सो गाइस, यता चाहिँ हाम्रो चक्लेटी बोय हुनुहुन्छ अनमोल केसीको। आज रोहित सर सानो भइसकेका छन्। यो यसको मेन ऊ भनेको चाहिँ जुत्ताले गर्दा हो भन्न चाहन्छु। अब हाम्रो चाहिँ अब हामी एकछिनमा निस्किन्छौँ गाइस, अनि बाटोमा भेटौँला है त गाइस, बाटोमा भेटौँला। हाम्रो झिम्की भान्जालाई पनि देखाइदिउँ एकछिन। हेलो भाइ, झिम्की भान्जा, एकछिन उहाँ बर्थडे बोयलाई ह्याप्पी बर्थडे भनिदेऊ। हेलो, बर्थडे बोयलाई ह्याप्पी बर्थडे भन। ल ल, हाम्रो चाहिँ उहाँ झिम्की भान्जा हुनुहुन्छ। उहाँलाई चाहिँ केटीहरूले चाहिँ उहाँलाई चाहिँ मरिहत्ते गरेका छन् पछि लागेर। लाइभमा कहिले टिकटक लाइभमा बस्यो भने सधैँ केटीसँग, केटीको लागि एउटी केटीले म लग्छु भन्छ, अरू केटीले म लग्छु भनेर चाहिँ झगडा भइरहेको हुन्छ।
त्यही भएर कसैको भएको छैनन्।
मिस्टर बस्नेत उहाँको टिकटक लाइभ सबैले फलो गरिदिनु होला हाम्रो झिम्की भान्जालाई।
त्यही भएर उनी अहिलेसम्म कसैको भएको छैन।
त्यसैले चाहिँ उहाँ अन्यलमा परेका छन्।
कुमारा छन्। कुमारा।
कति कन्फ्युजमा भएको छन् नि यता। ल गाइज, अहिले चाहिँ हामी एकछिनमा हामी निस्किन्छौँ। ल पछि भेटौँ ल है त। ल गाइज, अहिले चाहिँ हाम्रो एकजना भाइ आउँदैछ, उहाँलाई, ऊ भाइलाई चाहिँ सबैले दबदब भनेर चिन्छन्। ल भाइ, स्वागत छ है आजको बर्थडेमा। ल भाइलाई ह्याप्पी भ्यालेन्टाइन डे। अहिले भर्खरै भाइ गर्लफ्रेन्ड भेटेर आयो। धनगढीको सिद्धार्थ कटेजमा अहिले भाइको डेटिङ थियो र उसले डेटिङ सकेर अहिले भर्खरै आएको छ। र अहिले अघि नै मैले फोन गरेको थिएँ भाइलाई, तर भाइले के भन्यो कि दाइ म अहिले शक्ति कटेजमा छु, गर्लफ्रेन्डसँग आज भ्यालेन्टाइन डे स्पेसल मनाइरहेको छु भनेर भन्दै थियो। ल भाइ यता हेर्दै ल। ल ऊ भाइ चाहिँ ह्याप्पी बर्थडे मनाउन गइरहेछ। ल यता यता, हेलो, यता यता बाबु, ओइ। ल के छ?
ठिक छ।
भ्यालेन्टाइन डे कस्तो भयो त?
रमाइलो भयो दाइ।
ल ल ल भाइ। को भान्जा? भान्जाले त यस्तो छ, भान्जाको फेरि केटीहरू टन्नै छन्, कसलाई बनाउने, कसलाई दिने भनेर, कोसँग मनाउने भनेर चाहिँ ऊ चाहिँ कन्फ्युजमा छ, होइन भान्जा? हो कि होइन? हो त भन यार, सही कुरालाई। ल ल गाइस, एकछिनमा भेट्छौँ हामी।
अब हामी एकछिनमा निस्किन्छौँ अनि भेटौँला। अहिले चाहिँ हामीहरू चाहिँ यताबाट निस्किसकेका छौँ, सबै केटाहरू बसिरहेको छ।
मलाई हटस्पट देऊ न गुरु।
हामी एडजस्ट गरेर चार पाँचजना एउटै गाडीमा चार पाँचजना, म चाहिँ चलाइरहेको छु यसो टक्कसँगले होइन।
सागर काका हटस्पट दिनु न यार।
अहिले हामी चाहिँ अब खानडाँडातर्फ निस्किरहेको छौँ। अब उतै बनाएर गएर टक्क मासु सासु बनाउनु पर्ने हुन्छ।
वाट्सएपमा ऊ हालिदियो कि भिडियो हालिदिएको कि।
हाम्रो यता हाम्रो ह्यान्डसम भाइ हुनुहुन्छ भाइ, ल है जाँदैछ हाम्रो यात्रा।
सब
अब चुचाडमा हामी जाँदैछौँ गाइस, सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला।
एकदम
प्रतीकजी
अहिले चाहिँ यस्तो यता हामी चाहिँ यो चाहिँ घरबाट निस्क्यौँ।
हजुर हजुर सर दिएछु मैले हजुरलाई।
ल अहिले हामी चाहिँ अत्तरिया पुगेपछि भेट्छौँ है त।
8 8मा 0 हान्नु भइहाल्यो।
अहिले त्यहाँ अत्तरिया सामान किन्नु छ, त्यसपछि त्यहाँ अत्तरिया सामान किन्छौँ, फेरि त्यहाँदेखि निस्किन्छौँ।
हजुर
आज चाहिँ हाम्रो स्पेसल तरिकाले चाहिँ बर्थडे मनाउनु पर्ने हुन्छ। बर्थडे बोय चाहिँ पछाडि बस्नु भएको छ, अहिले देखिनु हुँदैन। त्यही हो गाइस, ल पछि भेट्छौँ। अहिले चाहिँ हामी यता अत्तरिया पुगिसक्यौँ, देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले पहाड लाइनमा छौँ। यता ऊ चाहिँ मामा चाहिँ उता सामान किन्न गएको छ, उता टक्क सामानहरू किन्नुपर्ने हुन्छ।
सर सामान भने
हेलो गाइज, हामी चाहिँ यताबाट निस्किसकेका छौँ है, सबै केटाहरू बसिसके। हामी चाहिँ अब सिधा डाइरेक्ट अब कतै रोकिँदैनौँ, हामीले सबै सामानहरू चाहिँ किनिसक्यौँ।
स्पेसल है स्पेसल।
अब चाहिँ हामी सिधै उता खानडाँडाको लागि जाँदैछौँ। वहाँ गएर आज हामी खाना साना पकाएर होइन, मासु, खसीको मासु अनि भातहरू सबै बनाउँदैछौँ।
आज भ्यालेन्टाइनको दिन, आज भ्यालेन्टाइनको दिन मेरो मुख हेरिहालिस्, अब त्यति चित्त बुझा
हजुरलाई सबै देखाउँछु। भाइ चाहिँ आफ्नो गर्लफ्रेन्डसँग बिजी छ। उता हाम्रो राजा चाहिँ माथि समुद्रबाट बाहिर हेरिरहेछन्।
ए
त्यही हो गाइज, ल पछि भेट्छौँ।
के भने
अगाडि गाडी आयो, यस्तो रोक्नु पर्ने हुन्छ टक्कले।
जोरसँग बोल्न।
ल अहिले चाहिँ हामी चाहिँ निस्किन्छौँ है त गाइज।
नै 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 ल
पुरा टक्क यो देखिनु पऱ्यो।
ल ल
मलाई होइन भनेको भ्यू देखाउने हो कि। अहिले चाहिँ हामी चाहिँ यता शालीन बाटिका पुग्यौँ।
किन बन्द गरे यार? किन बन्द गरे हौ?
एकछिन रोक न।
टाइम स्ल्यापमा गरिदिउँ।
सरर धुवा फाल्दै आफ्नो गिटार बोकी, सोच्छु कतै ढिला पुग्ने हो कि, डाँडा काँडा हरियो वन, यो त हाम्रो देशकै धन।
टाइम स्ल्याप अलिक फास्ट गएको हुन्छ क्या।
केही छैन लाइफमा तर नि खुसी छु म अनि खुसी मेरो मन।
हामी चाहिँ अहिले हाम्रो स्पेसल यो ठाउँमा चाहिँ यो चाहिँ हाम्रो आजको पिकनिक स्पोट हो गाइस, देख्न सक्नुहुन्छ तपाईँहरू। अब चाहिँ हामीहरू यहाँदेखि सामानहरू निकाल्न गइरहेका छौँ।
माथि एउटा बोतल मात्र निकाल्नु पानी।
यहीँ त होला नि खाने।
जहाँ हुन्छ अब खानु त हो।
सामान उतार्ने हो कि गर्ने?
गाइस हामी चाहिँ यता पुगिसकेको छौँ होइन। अब केही छिनमा चाहिँ अब हाम्रो उता कुकम्यान पनि आउनु भएको छ, आज खानासाना बनाउनुहुन्छ। यार आज यता चाहिँ घाम लागेन रहेछ, तर हाम्रो चाहिँ एक्सपेक्टेसन चाहिँ अलिकति हाई नै थियो। यता अलि राम्रो खालको गरम हुन्छ होला, तातो हुन्छ होला सोचिरहेको थियौँ, तर यस्तो चाहिँ भएन। सोचे जस्तो चाहिँ केही हुँदैन गाइस, त्यही हो। अहिले चाहिँ गाडी चाहिँ मैले टक्क राखिसकेको छु। अब यो कोकहरू छ केटाहरूले, मासु सासु सबै यसमै छ। अब हामी त्यहाँको तयारी गर्दैछौँ, त्यसपछि चाहिँ टक्कसँगले पकाएर खानुपर्ने हुन्छ। बर्थडे सेलिब्रेसन पनि हान्नुपर्ने हुन्छ आज। बर्थडेको लागि हामीले केकहरू पनि टन्न ल्याइसकेका छौँ।
त्योभन्दा त वहीँ राम्रो हुन्थ्यो यार, त्योभन्दा त वहीँ राम्रो हुन्थ्यो।
हुन्थ्यो त, अब के गर्ने। उहाँ चाहिँ 500 रुपियाँ चाहिँ हामी चाहिँ अघिको पिकनिक स्पोटमा खाने भनेको थियौँ, तर त्यहाँ चाहिँ तपाईँको पर्ची काट्नु पर्दो रहेछ 500 रुपियाँ।
दाउरा यहीँबाट
आफ्नै नेपाल देशमा भएर पनि हामीले चाहिँ पर्ची काट्नु पर्ने भयो।
सहयोगमा लैजाऊ कि अघि
त्यस कारणले चाहिँ हामी चाहिँ अर्को पिकनिक स्पोटमा चाहिँ आएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हामीले यता पानी टक्क राखिसकेका छौँ। ल उता गुरु चाहिँ रेडबुल खाँदै हुनुहुन्छ।
दाउरा यहीँदेखि लैजाऊ।
सर कस्तो छ मौसम? त अलि यता त अलिकति चिसो रहेछ है।
हाम्रो उताको भन्दा एकदम चिसो नै रहेछ यतातिर है।
घाम चाहिँ हाम्रो एक्सपेक्टेसन चाहिँ यता घाम लाग्छ होला सोचिरहेको थियौँ, रमाइलो गर्नुपर्छ सोचिरहेको थियौँ, तर अलिकति हामीले अलिक पातलै कपडा लगाएर आयौँ नि त, त्यही भएर पनि अहिले अलि जाडो नै फिल भइरहेछ। अब त्यही हो, अब खै त्यही पनि अझ यहीँ बसौँ भनिरहेछन्, कोही आधा उतै जाउँ भनिरहेछन्, हेरौँ के हुन्छ। ल गाइस एकछिनमा भेटौँ ल। ल है, ल है, केटाहरूको यहाँ रमाइलो अलग रहेछ।
भित्र भित्र
के होला चाहिँ? ओ गुरु यता हेर त, ओ खै खै खै, ल
यसलाई ए समाते यसलाई तर चोप।
चोमा चोमा घिसाडा घिसाडा ए घिसाडा भोसडी।
हेर यहाँ यस्तो छ हालत, हिउँ परे जस्तो बनाइदिएको छ यार।
जिउले माछिक्ने।
उही हेर। हँ? छोड्ने हो कहाँ?
दाइ, निक्करी मुठा हालेर फालिदिउँ।
फालिदिनु भइरहेको थियो।
हेर यार, ओ।
ए यार राइदिए।
ल हेर। ओ टोपी स्नोवाला त्यो।
एक्लै छु भने अर्को आयो ल।
ल हेर यार, टाउकाभरि यार कम फालिदिएको छ त।
ए
हुन्छ गाइज, तपाईँहरू आज हाम्रो यहाँ कुकम्यान हुनुहुन्छ, चिले पानीका राजा। आज हाम्रो यहाँ त पापड बनाउँदै हुनुहुन्छ।
त्यही त नहाल
ए अहिले नहाल न, एकछिन गर्नु छ। यता चाहिँ हाम्रो मासु बनाउँदै हुनुहुन्छ, उहाँ चाहिँ कुकम्यान हुनुहुन्छ। तामिलनाडुबाट हामीले चाहिँ मगाएको छौँ उहाँलाई एक दिनको लागि।
स्पेलिस्ट।
स्पेसालिस्ट हाम्रो रोहित सरकारले कति कति करोड, 1 करोड 55 लाख हालेर चाहिँ उहाँ कुकम्यानलाई मगाएको छौँ हामीले आज। देख्न सक्नु यता नेपाली बोल्नु हुँदो रहेछ है, तामिलनाडुको मान्छे भएर।
मात्र तपाईँले घटाउनु भयो, म छाडिदिन्छु यो ड्युटी। अनि अलिअलि मलाई नेपाली सिकाइसक्यो त सबैले।
ओ ए ल ल ल,
अब
अझ त्यस्तै तरिकामा बोल्नु भइहाल्छ।
होइन ल, यसरी बनाउँदै हुनुहुन्छ उहाँ चाहिँ आफ्नो तामिलनाडुको स्टाइलले चाहिँ बनाउँदै हुनुहुन्छ। उता चाहिँ हाम्रो उहाँ पनि कहाँ भन्यो त्यो साउथ इन्डियाबाट मगाउनु भएको छ, उहाँ महाराष्ट्रबाट आउनुभयो उहाँ।
अहिले हुन्न,
उहाँलाई देख्न सक्नुहुन्छ, उहाँ चाहिँ कटिङको लागि चाहिँ उहाँले हेल्पर मगाउनु भयो हो। परबको उहाँ चाहिँ अलि नेपाली खासै बोल्नु हुँदैन, तपाईँहरू देख्न सक्नुहुन्छ।
भएको छैन हलरै भन्नु त यिनीहरूले काँची निकाल्न आउँथ्यो।
उहाँ के चिले पानीका चाहिँ उहाँ चाहिँ अहिले चाहिँ यहाँ पापड बनाउँदै हुनुहुन्छ। उता चाहिँ पापड समात्नेवाला। हेलो गुरु, यता हेर्नुहोस् त पापड।
राजा यति राखिदियो त ल।
यता चाहिँ ऊ हेर
उहाँ चिले पानीका राजा चाहिँ हेरगुल्लावाला कबेला चाहियो भनेर उहाँ चाहिँ काम गर्दै हुनुहुन्छ अहिले।
अहिले चाहिँ हाम्रो यसको मासु पाकिरहेको छ, मासु
फर्काउ म चाहिँ पाकेको छैन त्यो।
आगो भित्र है, आगो भित्र हाल।
बन्दैछ होइन। यो चाहिँ हाम्रो सेकुवाको लागि चाहिँ बनिरहेछ।
त्यो उठे
अहिले हामीले चाहिँ खुर्सानी चाहिँ यहाँ पेस्ट गरेको छैनौँ, खुर्सानी चाहिँ मगाएको छौँ, खुर्सानी ल्याउनु चाहिँ हामी भुलेर छौँ। त्यसपछि चाहिँ हामी यता अब चाहिँ यस्तो तरिकाले बन्दैछ, हेर्न सक्नुहुन्छ तपाईँ।
दुईटा भने होइन हाल्नु।
कागती, हरियो कागती हालेर टक्क हरियो कागती है, फेरि रातो कागती होइन, हरियो कागती निचोरेर यसरी हालिरहेछौँ। उता चाहिँ तामिलनाडुबाट साउथ उहाँबाट मगाएको, साउथ कहाँ रे
हेलो
हरियो त हो नि यो हेल्पर, साउथ इन्डियाबाट मगाएको हेल्पर र तामिलनाडु आउनुभएको चाहिँ
हेल्पर हो यहाँ, किचन हेल्पर।
ए पोडा
कुकम्यान एनपोडा रे, एन्नपोडा सुलुलुलु सुलु।
सुलुलुलु भन्दिरहन என்னடா
खासै नेपाली उहाँले आउँदैन, अलिअलि सिक्दैन, नानो नानो चाहिँ आउँदो रहेछ उहाँले, नानो नानो सिक्नु, लिटल लिटल बिट, ज्यादा चाहिँ इङ्ग्लिस बोल्नुहुन्छ उहाँ, नेपाली चाहिँ पटक्कै बोल्नु हुँदैन, के गर्ने, अलिअलि बोल्नुहुन्छ अरे, यति यति तर यति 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 मात्र बोल्न सक्नुहुन्छ उहाँ चाहिँ।
தெரியும், नानो आउँछ, अलि अलि आउँछ मलाई, अलिअलि बोल्छु त, अलिअलि बोल्छु त। अनि यति
उहाँ साउथ इन्डियाबाट आएकोवाला चाहिँ बोल्नु हुँदैन।
उयो हेर्नु नि हान्दा डाइलग।
Hello hello hello, how are you?
गरिहाल्यो तिमीले काम, यहाँ फोडेले आज
उलुलुलु के फुड्यो?
अन्डा
आमामा। अब चाहिँ हामी यहाँ अन्डा पेस्ट पनि हानिरहेको छौँ। यो चाहिँ नयाँ तरिकाले बन्दैछ आज चाहिँ। अन्डा चाहिँ फुटिसकेको रहेछ एउटा, तपाईँहरू देख्न सक्नुहुन्छ एउटा अन्डा चाहिँ फुटिसकेको छ, त्यसलाई पनि पेस्ट गरिदिनु होला।
यहाँ हेर न एकछिन यहाँ त हेर भन् त, यहाँ सुलुलुलु भन् माथि हेर,
6 करोडको अन्डा डाइनोसरको है गाइज।
डाइनोसरको अन्डा चाहिँ हामीले पेस्ट गरिरहेछौँ।
यहाँ हेर न, ओ लिन्डा यहाँ यता देखाउन, सुलुलुलु भन, यता हेर, उहाँ हेरेर भन्।
ल ल हेर, हामी चाहिँ अन्डा, डाइनोसरको अन्डा चाहिँ पेस्ट गरिरहेछौँ। यो चाहिँ हामीले थाइल्यान्डबाट मगाएको अन्डा हो होइन, तपाईँहरूले बुझ्नुपर्ने हुन्छ।
दनी आगो लगाइदियो।
ए कसले हो त्यो बाहिर हाल्यो
अहिले चाहिँ हाम्रो यता निकै आगो बलिरहेछ।
के हाल्यो यसमा तेल?
के हाल्यो त्यो फोहोर हाल्यो क्या यार, यसले त तातो कालो हावा फाल्छ क्या। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ डाइनोसरको अन्डा पनि मिक्स भएर पेस्ट हुँदैछ होइन।
दादामा के हालेको यस्तो फेरि? के हाल्यो यसमा?
आज यसको चाहिँ आज हामी चाहिँ नयाँ टेस्ट गर्दैछौँ आज है गाइज।
उहाँ अर्को त कोइलो परिसक्यो यार उल्टो।
ओहो के हो कुकम्यान चाहिँ हाम्रो यो थाइल्यान्डबाट आएको कुकम्यान, चिले पानीको राजा चाहिँ खासै कुकम्यान चाहिँ हुनुहुँदो रहेछ, किनभने
भएन चिले पानीको राजा।
उता उता आएको बेलाको
उहाँको तपाईँहरू ढङ्ग देख्न सक्नुहुन्छ, यस्तो यस्तो तरिकाले बनाउनु भएको छ उहाँले। उहाँलाई चाहिँ हामी फलामको लड्डु दिन चाहन्छौँ है। अहिले चाहिँ हामी एकछिन बनाउँदैछौँ है त। अहिले चाहिँ हामी यता
धेरै पकाउने कि यत्तिकै पकाउने?
धेरै नपकाउने
टक्कसँगले मासु चाहिँ रोस्ट
हल्का हान्नु हल्का यार।
अझै हाल है।
गरिरहेछौँ होइन। हाल्नु है
नाइन नखानु।
खाउन, म चाहिँ खाऊ भने चाहिँ म
धेरै खानु यस्तो मन पराउनु क्या।
यस्तो टक्क मासु चाहिँ, यस्तो मासुको अवस्था तपाईँ देख्न सक्नुहुन्छ।
के गर्ने उमा भुटेको
होइन।
कति पो छ यार यो, के होला यो त यो? त्यो अहिले हो?
यता चाहिँ रेडी भएर
त्यो प्याज ल्या, खुर्सानी ल्या।
कालो पाउडर यति हाल्यो है।
दाइले बनाउँदै हुनुहुन्छ।
अझ प्याज अझ खै हाल पच्का पच्का, त्यो पनि पच्का, नुनले तेल होला त्यहाँनिर।
चिलेपानीको राजा हाम्रो उहाँ चाहिँ। सुलुलुलु है त।
अझ काट, अझ काट, प्याज भइहालेन। यो उही जसो हो क्या, जो ऊ मटकामा बनाउँछन् नि, ऊ हो कि यो?
यस्तो गर्दै हुनुहुन्छ यहाँ है तरिकामा फेरि।
दाँतले काट्नु न त।
यो पकाउनेवालालाई मैले कुर्ती ल्याइदिएँ भनेको कि, त्यही हुनाले बसेर काम गर्नु नि।
हाल पुरै।
पुरै खरानी हो।
अनि?
याङ्गा सडप।
बडे, बडे, सुलुलुलु। काउन्टर सुलुलुलु, काउन्टर खै। अब हामी चाहिँ बोरा, डाङ्गने, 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 डाङ्गने। यो फाल्यो यार।
काउन्टर धोएर राखेको छ।
हाम्रो युएसएको
काट्नु। चार बना।
युएसएको कटिङहरूले अलि ढिलो गरिरहेको छन्, उनीहरूलाई हामीले सम्झाउनु पर्ने हुन्छ आफ्नै तरिकाले।
कटिङ
हेलो हेलो बोइज, यो भएन है तिम्रो काट्ने तरिका, अलिक फास्ट फास्ट गर्नु पऱ्यो। हामीले यो युएसएदेखि मगाएको कालीगढहरू है गाइज, अलिक ढिला ढिला हात चलाउँदैछन् यिनीहरूको, किनभने यिनीहरूको दिनदिहाडी हामीले कम रेट राखेको हुनाले यिनीहरूले हात चाहिँ अलिक ढिलो चलाइरहेछन्। यता चाहिँ केटाहरूको छ है हाम्रो।
खुर्सानी खै? रातो खुर्सानी।
यता छ, यता मामा, यता हाल्नु त।
रातो खुर्सानी?
यता छ कि पोका प्याकेटमा।
यो खुर्सानी अझ काट्नुपर्ने हो। यो? यो वाला? यो पनि काट्नुपर्ने हो।
गाइस, सबै आइसकेका छन् होइन हाम्रो। उहाँ चाहिँ हाम्रो सन्तोष दाई हुनुहुन्छ है, भर्खरै पुग्नुभयो। उहाँ चाहिँ हाम्रो दिपेश भाइ हुनुहुन्छ। यी सबैजना पुगेर हाम्रो घन्टीको मेन स्वतन्त्र पार्टीको हाम्रो विशाल दाई हुनुहुन्छ उहाँ चाहिँ है। यहाँ चाहिँ अनि हाम्रो बाउन्सर जय घन्टी। हाम्रो चाहिँ युएसएको कटिङ हो है, युएसएबाट मगाएको हामीले चाहिँ उहाँलाई। केटा हल्ला ग्याङ ग्याङ।
एमाले मुजी मुर्दाबाद।
हाम्रो केटाहरूले अहिलेसम्म सकेका छैनन् काटेर है त गाइज।
ए, हिरो यहाँ आन। ए, यहाँ त।
गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ। खै देखाउ त, खै यहाँ खोलेर देखाउ यार। खै हेरौँ, टक्क पारेर यहाँ मासु बन्दैछ। हँ? यहाँ देखाउनु पर्यो त। यहाँ टक्क पारेर खै देख्न सक्नुहुन्छ, यस्तो छ हाम्रो मासुको कबाब बन्दैछ यता। अनि उता चाहिँ भुँडी बनिरहेछ हाम्रो। यो चाहिँ भुँडी बनिरहेछ। खै चलाउनु त। आहा, हेर्नु देख्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ हाम्रै भुँडी हो यो। नै रगत हो, सरी। यो रगत पनि हाल्छौँ एकछिनमा। उहाँ चाहिँ कुकम्यान हुनुहुन्छ टक्कसँगले।
आगो मात्र बाल्दै थिएँ म।
आगो बाल, आगोमा जोड देऊ। ल, यो ठिक छ। ल, त्यही हो, अहिले बन्दैछ। कस्तो पाक्छ तपाईँलाई हामी टेस्ट गराउनेछौँ है त।
Happy birthday! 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 ए, केक, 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 केक हालिहाली यार, मुन्टा यार। ए, बच्चाहरू खान है, केक राखे।
एउटा केक लगेर जानुपर्ने हो यार घर।
ए, त्यो नबाल भने मैले अघि नै, त्यही हुनाले यार।
ल, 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 ह्याप्पी बर्थडे।
ए, काट ल, काट, काट, काट।
काका, काट्यो केक। केक काट्यो। Happy birthday, Ghimire.
ल गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यता अब चाहिँ हामीले खानासाना खाइसकेका छौँ र उता केटाहरूको त्यता रोमान्टिक भिडियो, रमाइलो भिडियो बनिरहेछ। एमाले र काङ्ग्रेसको कार्यकर्ताहरूको त्यहाँ भिडन्त भइरहेछ होइन। ल है, ल है, ल है, ल ल ल ल, के छ, के छ, के छ एमाले कार्यकर्ता? ओ एमाले के छ? ल है, ल है, ल है, काङ्ग्रेस, काङ्ग्रेस यता एमाले, काङ्ग्रेस र एमालेको चुनावी, काङ्ग्रेस र एमालेको चुनावी गठबन्धन भइरहेछ यता होइन। ल गाइस, नो, यहाँ हाम्रो कुकम्यान हुन्छ, तामिलनाडुबाट मगाएको 1.5 करोड हालेर एक दिनको लागि होइन, खाना बनाउनलाई। आज यो लुङ्गी डान्स, घन्टी, ल ओ घन्टी आयो ल। ल गाइस, बाइककोमा हो। भ्लग भइरहेछ भाइ, के छ तेरो अवस्था, ठिक छ? बुहारीलाई राम्रोसँग घुमाइस् नि होइन, केही कमी त गरिनस्? हो ल ठिक छ, तेरो कमी नगरेस् है, राम्रोसँग गरी खाएस्, तँलाई भनेको छु मैले। ल यो भाइ चाहिँ अब फ्युचरको बेहुला हो, केही दिनमा यसको बिहा हुँदैछ। सबै साथीहरू उसको बिहा खान आइदिनु होला है त। रोहन सर, ल ल एन्न मगडे। ल उहाँको भोइस, उहाँको भाषा चाहिँ हामी बुझ्दैनौँ होइन, त्यही हो। मिथुन भाइ, केही भन्न चाहनुहुन्छ? मेरो भ्युअर्सलाई केही भन्नु? ल घन्टीमा सबैजनाले साथ सपोर्ट दिइदिनु होला है गाइस। जय घन्टी। ल ल गाइस।